राम्रो छ है जोमसोमको भ्यूहरू चाहिँ। यो जोमसोम बजार हामी चाहिँ यहाँबाट पुरा मार्फा लाग्दैछौँ। जोमसोमको बजार चाहिँ यो हो है गाइस, पुरा केरू ए हो र पुरा जोमसोम बजारमा छौँ अहिले चाहिँ हामी जोमसोम बजारमा पुगिरहेका छौँ। टक्क यस्तो छ होइन जोमसोम बजार। हावा चाहिँ खतरा चल्दो रहेछ क्या, चलेको चल्दैछ चलेको चल्दैछ, अहिले पनि चलिरहेछ। 12 बजेतिर चाहिँ गाडी उडाउने तरिकाले हावा चल्छ अरे क्या यो ठाउँमा। वाउ, यो पुलमा रोकिरहेको छु है हामीहरू चाहिँ। यो खोला चाहिँ कालीगण्डकी गुल्मीको रिडी भएर अनि पछि रानीमहल भएर बग्ने जुन खोला मेन खोला छ नि त्यो चाहिँ यही हो है। यहाँ तल तल गएर अरू अरू खोलाहरू मिसिन्छ, यहाँबाट जाने चाहिँ यही हो। अनि हामी चाहिँ ट्रिपलाई इन्जोय गरिरहेको छौँ। बिहानको खाना खाएनौँ, अब तल गएर खाना खाने भन्ने भएको छ हाम्रो। स्याउको खेतीहरू चाहिँ तल यस्तो छ है, स्याउ फलिरहेको छ। टक्क हामी चाहिँ यो पुलमा पुगेको छौँ है। यहाँ पनि यस्तो पुल छ, अनि तलको झुलुङ्गे पुल होइन, टक्क दामी देखिरहेको छ क्या। पुरा भ्यू चाहिँ यहाँको क्या खतरा छ भनेपछि कुरै छोडौँ क्या, खतरा दामी छ भ्यूहरू चाहिँ। अनि घुम्नलाई चाहिँ मुस्ताङमा हजारौँ झरनाहरू होइन, हजारौँ मन्दिरहरू कति छ कति छ क्या। म यहाँ जुम गरेर देखाउँछु, माथि झरना होइन, टक्क एउटा झरना यस्तो छ। यहाँनिर फेरि मन्दिर छ होइन, यो मन्दिर छ क्या, फेरि यतापट्टि झरनाहरू छन्। ओ यहाँ त ठुलो मन्दिर रहेछ त यार फेरि अर्को। हामी चाहिँ अब पुरा रेनकोट ओढ्दैछौँ होइन। यो यहाँतिर यो मुस्ताङको तल्लो भेगतिर पानी चाहिँ कहिले आइरहेको हुन्छ क्या, त्यो भएर चाहिँ पक्क हाल्नु लाग्छ।
हामी चाहिँ अहिले लेते गाउँबाट जाँदैछौँ है। यो पुरा फिल्ममा पनि नाउँ सुनिरहेको थिएँ क्या म लेते गाउँ भनेर। अगाडि चाहिँ बादल लागिरहेछ माथि माथितिर चाहिँ। छेउ गाउँ। हामी चाहिँ यो झरना रूप्से झरनामा पुगेका छौँ। एकछिन यहाँ फोटो खिच्नेछौँ हामी। पुरा रोमान्टिक छ भ्यू चाहिँ। अनि यहाँबाट पारी जाने पुल छ। यता चाहिँ पुरा काली गण्डकी छ है, कालै कालो। माथि मुस्ताङबाट बगेर आउने नदी हो है यो। यस्तो छ। बाटोको अवस्था चाहिँ यस्तो गाह्रो छ होइन। हिजोदेखि चाहिँ लास्ट पहिरो आइरहेको थियो, पानी पनि थियो हिजो, माथिबाट आउँदो रहेछ। अनि तलतिर पनि डेन्जर छ होइन, तलतिर खोला छ, हेर्नै सकिन्न क्या। हामी चाहिँ यतिखेर बेनी बजारमा पुगिसकेका छौँ है। बिस्तारै बिस्तारै हामी चाहिँ यहाँबाट निस्किन लागेको होइन। अब खानासाना खायौँ अनि यहाँबाट सुई पोखरा पुगिन्छ अबको एक डेढ दुई ढाई घन्टामा भनेको छ। हेरौँ कति लाउँदो रहेछौँ हामी। अहिले चाहिँ कति बजे?
3 बज्न थाल्यो।
2 बजी 41 मिनट भएको छ है। बाटो भन्ने पुरा हिले हिले छ है।
यात्रा सुरु भयो। अब यात्रा
हामीले निकै बेर बस्यौँ यहाँनिर,
पोखराको यात्रा सुरु भयो। एक दुईवटा भिडियोहरू हालियो।
एक दुईवटा टिकटक पोस्ट गऱ्यौँ यहाँनिर बसेर। हामी निकै बेर बस्यौँ क्या यहाँनिर। अब एडिट गर्न पाएन, हाल्न पाएन।
तपाईँहरू यो भ्लग चाहिँ भोलि पर्सितिर हेर्नुहुन्छ।
अब यो भ्लग चाहिँ होइन, अब यो तेर्सो भ्लगमा आउँछ होला। रानी महलको हाल्न बाँकी छ। रानी महल पछि मुस्ताङ जाँदाखेरिको अलगै भ्लग बन्छ एउटा, फेरि फर्किँदाखेरिको यो अलग बन्छ होला क्या। यो भ्लग चाहिँ तपाईँहरूले लगभग 8-9 दिनपछि मात्रै हेर्न पाउनुहुनेछ सायद। हामी चाहिँ यो डाँडामा रोकिरहेको थियौँ होइन। यहाँबाट खतरा भ्यू देखिँदो रहेछ क्या पहाडीका गाउँहरू। अब पोखरा पुग्न चाहिँ थोरै बाँकी छ, अब 1 घन्टा जतिमा पोखरा पुगिहाल्छु। यो चाहिँ पोखरा जाने आयो है। 40 किलोमिटर जति अझै बाँकी छ।
हामी पोखरा पुग्नु जाउँ त।
तपाईँलाई कस्तो अनुभव भइरहेछ पोखराबाट ए मुस्ताङको टुरबाट फर्किँदा?
ए रमाइलो भइरहेछ
मुस्ताङको टुर कस्तो भयो तपाईँलाई? रमाइलो?
लाइफमा फर्स्ट ट्रिप चाहिँ यति रमाइलो भयो।
First time?
यति रमाइलो चाहिँ कुनै ट्रिप भएको थिएन अहिलेसम्म। मलाई कस्तो लागिरहेको छ?
मलाई त बवालै लाग्यो, रमाइलो भयो, मस्त मजा आयो।
अब चाहिँ हामीले पोखरामा इन्ट्री गरिसकेका छौँ होइन। पोखराको बजार सुरु भइसकेको छ। एकछिनमा पेट्रोल पनि सकिसकेको छ। एकछिनमा पेट्रोल हाल्ने हो। पेट्रोल पम्प आएपछि टक्क यस्तो दामी भ्यू देखिरहेको छ है। हो कि त
भयो।
फाइनल्ली हामी पनि अब पोखरा पुगिसकेका छौँ है त। यस्तो रमाइलो भइरहेछ, भीषण रमाइलो भइरहेछ। बहुत व्यस्त छ अरे यो सहर त होइन, आफ्नो काममा कुदिरहेछन् गाडीहरू। हामी चाहिँ यहाँ पोखरा पुगिसकेका छौँ होइन। यहाँ रुमसुम लिएर पनि अहिले लेक साइडतिर घुम्न गइरहेको छु। भोलि बिहानै चाहिँ काठमाडौँ जाने भन्ने प्लान भएको छ। फेवा ताल है यस्तो छ। अनि यहाँ चाहिँ मन्दिर छ होइन, पर चाहिँ म जुम गरेर देखाउँछु।
गइरहेछ मन्दिर।
यो चाहिँ फेवाको बिचमा रहेको मन्दिर टक्क यस्तो छ। अब फेवा चाहिँ कति ठुलो छ कति ठुलो छ कुरै छोडौँ। हामी अहिले बोटमा जाने भनेको अहिले बन्द भइसकेको रहेछ। भोलि बिहान मर्निङमा मात्रै सम्भव हुने भयो अब।
मर्निङमा गइन्छ।
र यहाँ चाहिँ आरती भइरहेछ होइन। र फेवा लेक साइडको चाहिँ चहल पहल यस्तो छ है। र गानाहरू बजिरहेछन् होइन। अनि यहाँ हामी चाहिँ यहाँ हिँड्दै गरिरहेछौँ,
इन्जोय गरिरहेको छौँ हामी भाइ।
गाना इन्जोय गरिरहेछौँ हामी पनि।
लेक साइड हो यतातिर, अहिले त राति जस्तै हो।
रात परिसक्यो होइन फेवा लेक। अब मर्निङमा देखाउनेछु तपाईँहरूलाई फेरि।